सेयर बजारको घटबढलाई लिएर हुने सर्किट ब्रेकको प्रावधान परिवर्तनको तयारी भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले दायरा फराकिलो बनाउने गरी सिस्टम परिवर्तन गर्ने तयारी गरेको हो। नियामक निकाय नेपाल धितोपत्र बोर्डले समेत उक्त सम्बन्धी व्यवस्थामा काम गर्न नेप्सेलाई भनिसकेको छ। अहिले कारोबार सुरु भएको पहिलो घण्टा अर्थात् 11देखि 12 बजेको बीचमा 4 प्रतिशतले, दोस्रो घण्टा अर्थात् 12 बजेदेखि 1 बजेको बीचमा 5 प्रतिशतले र त्यसपछि 6 प्रतिशतले घटे वा बढे सर्किट ब्रेक लाग्दै आएको छ। यसको प्रतिशत बढाउने तयारी भएको हो। सेयर कारोबारी गर्नेले थोरै घटबढ हुने बित्तिकै कारोबार गर्न नसकेको भन्दै गुनासो गर्ने गरेको र त्यसलाई सुनवाई गर्दै सिस्टम परिवर्तन गर्न लागि हो। नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले दायरा फराकिलो बनाउने विषयमा नेप्से र धितोपत्र बोर्डबीच छलफल भइरहेको जानकारी दिए। उनी भन्छन्, बोर्डले यस विषयमा कसरी काम गर्न सकिन्छ भनेर सोधेको थियो। हामीले अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो प्रयोग र बढाउन सकिने उपायहरूबारे सुझाएका छौँ। यस विषयमा अब बोर्ड थप निर्देशन आवश्यक रहेको उनको भनाइ छ। निर्वाचनपछि खुलेको बजारमा पोजिटिभ सर्किट लागेको थियो। सेयर कारोबार परिसूचक 6 प्रतिशतले बढेपछि सकारात्मक सर्किट ब्रेक लागेर कारोबार बन्द भएको थियो। निर्वाचनपछि खुलेको सेयर बजार 1 मिनेटमै नेप्से 4% बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि कारोबार भएको 3 मिनेटमै नेप्से परिसूचक 6 प्रतिशतले बढेर दोस्रो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 12 बजेर 1 मिनेट जाँदा नेप्से 6% 162 अङ्क बढ्यो र तेस्रो सर्किट ब्रेक लागेपछि सेयर बजार बन्द भएको थियो। यो सर्किटसँगै प्रावधान परिवर्तनको विषय उठान भएको छ।